Ladies and gentlemen. Hello ladies and gentlemen, welcome to our YouTube channel Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ है। कस्तो भइरहेको छ तपाईहरुको प्लस 2 को तयारी? प्लस 2 को फाइनल एक्जाम भनेको 12 को बोर्ड एक्जामको लागि तयारी राम्रै गइरहेको छ नि है, राम्रै भइरहेको छ होला I guess. राम्रोसँग तयारी गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, गरी पनि राख्नु भएको छ होला। कस्तो भइरहेको छ त नि बिजनेस म्याथमेटिक्सको प्रिपरेसन? राम्रै गर्नुभएको होला है। यताउता दायाँ बायाँ कुरा नगरिकन म चाहिँ सिधै टपिकमै छिर्न चाहेँ। आज चाहिँ टपिकको बारेमा बोल्नु पर्दाखेरि चाहिँ हामी चाहिँ के हेर्दै थियौँ त भन्दाखेरि लास्ट टाइम चाहिँ हामी यो बिजनेस म्याथमेटिक्सको कम्प्लेक्स नम्बरको बारेमा हेर्दै थियौँ। अब कम्प्लेक्स नम्बरमा पनि के हेर्दै थियौँ त भन्दाखेरि लास्ट टाइम चाहिँ हामीले कम्प्लेक्स नम्बरको नर्मल फट्याङ फुटुङ खालको क्वेसनहरू चाहिँ सल्भ गरेका थियौँ है। अब चाहिँ हामीले नयाँ टपिक हेर्छौँ। त्यो टपिक रहेको छ यो कम्प्लेक्स नम्बरभित्रकै नयाँ टपिक हो है। त्यो टपिक रहेको छ यो, ठिक छ। ल हामीले चाहिँ अहिले चाहिँ अल्जेब्रा अफ कम्प्लेक्स नम्बरको बारेमा हेर्छौँ है। अल्जेब्रा अफ कम्प्लेक्स नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लेक्स नम्बरको जोड घटाउ डिभाइड यताउता खालको कुराहरू हुन्छ नि, त्यस्तो चाहिँ हामीले त्यस्तो खालको प्रब्लमहरू चाहिँ हामीले सल्भ गरिन्छ है। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तै तिन चारवटा कुराहरू हुन्छ कि कम्प्लेक्स नम्बरको एडिसन, कम्प्लेक्स नम्बरको सब्ट्र्याक्सन है, कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसन, कम्प्लेक्स नम्बरको डिभिजन, यस्तो कुराहरू आउँछ क्या है अल्जेब्रा अफ कम्प्लेक्स नम्बरभित्र। अब यसमा चाहिँ दुई चारवटा त्यो प्रपर्टीहरू हुन्छ है कम्प्लेक्स नम्बरको, त्यसको बारेमा चाहिँ हामीले चर्चा गर्छौँ। सुरुमा चाहिँ म कुरा गर्छु के को भन्दाखेरि सुरुमा चाहिँ म के को बारेमा कुरा गर्न चाहेँ भन्दाखेरि यो एडिसन जुन छ नि, एडिसन अफ कम्प्लेक्स नम्बर, यसको बारेमा कुरा गर्छु है त। जस्तै Z1 भनेको चाहिँ मानिलिउँ ए प्लस आइबी छ अरे, एन्ड Z2 भनेको के छ, सी प्लस आइडी छ अरे। ल हेर्नुहोस् है, यो आइबी भन्ने बित्तिकै यहाँनिर आइबी I include भएको छ नि त, भन्ने बित्तिकै यो के भयो, कम्प्लेक्स नम्बर भयो। त्यसै गरी यहाँ पनि आई छ नि त, आई हुने बित्तिकै यो के भयो, कम्प्लेक्स नम्बर भयो होइन। अब यो कम्प्लेक्स नम्बरमा चाहिँ दुईटा पार्ट हुन्छ के दुईटा पार्ट चाहिँ के के हुन्छ भन्दाखेरि जुन भागमा यो I include भएको छ नि, यस्तो यो आई आएको छ नि, यो भागलाई चाहिँ हामीले इमेजिनेरी पार्ट भन्छौँ। त्यसै गरी यतापट्टि हुन्छ जुन भागमा चाहिँ हामीले कम्प्लेक्स नम्बर देख्न पाइँदैन, आई देख्न पाइँदैन, त्यो ठाउँलाई चाहिँ हामीले रियल भन्छौँ। रियल पार्ट र इमेजिनेरी पार्ट दुईटा पार्ट भयो होइन। अब चाहिँ हामीले यहाँनिर जस्तै एडिसनको कुरा गर्दाखेरि दुईटा नम्बरको एडिसनको कुरा गर्दा Z1 plus Z2 भन्ने कम्प्लेक्स नम्बरहरूको एडिसन गर्दा पर्दा A plus IB plus C plus ID हुन्छ नि त। यो भनेको A plus IB plus C plus ID हुन्छ। यो रियल पार्ट हो नि त, रियल पार्ट र रियल पार्ट जोडिन्छ, यो एउटा भयो। अब आइबी प्लस आइडी छ यतापट्टि, यो ए प्लस सी त त्यस्तै छ, प्लस यो आई र यो आईलाई कमन लिदिउँ, कमन लियो भने के रह्यो, बी प्लस डी रह्यो। यो भनेको पनि के भयो त, गर्दाखेरि यहाँनिर पनि आई आयो नि त, भनेपछि यसरी फर्म भएको नम्बर पनि सधैँ कम्प्लेक्स नम्बर नै हुन्छ। अब अर्को हुन्छ सब्ट्र्याक्सन हुन्छ है, कम्प्लेक्स नम्बरको सब्ट्र्याक्सन।
A plus IB ल हेर्नुहोस् है, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ ए प्लस आइबीको कुरा त छँदैछ नि त होइन। अब ए प्लस आइबीलाई चाहिँ हामीले के गरेर लेख्छौँ भन्दा यसलाई चाहिँ जस्ताको तस्तरी नै लेख्छौँ, आइबी नै भइहाल्यो, माइनस यहाँ जाँदाखेरि माइनस भयो, अब यसले यसलाई गर्दाखेरि पनि माइनस भयो, real part real part, imaginary part imaginary part, B र डी छ नि त, अनि यहाँ आइआई छ नि त, कमन लिएको है। ल सकियो नि होइन, ए माइनस बीको कुरा पनि बुझ्नुभयो होला। अब Z1 times Z2 को कुरा गरौँ। यो गर्दाखेरि चाहिँ कसरी गरिन्छ हामीले नर्मल क्यालकुलेसन चाहिँ पहिला यसले यसलाई अनि यसले यसलाई, त्यस पछाडि यसले यसलाई अनि यसले यसलाई, यसरी हो नि त हामीले मल्टिप्लाई गर्ने। र हामी त्यसरी मल्टिप्लाई गरेर हेर्छौँ है। कसरी त, पहिला अगाडिकोले अगाडिलाई ए टाइम्स सी, त्यस पछाडि यो पछाडिकोले यसलाई, अब अर्को छ यहाँनिर, अर्को चाहिँ पछाडिकोले अगाडिकोलाई, यसले यसलाई अनि लास्टमा यसले यसलाई। के के भयो त हामीसँग यहाँ, एसी भयो प्लस सी टाइम्स आइबी भने कति हुन्छ त, I whole times C times B हुन्छ। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनि त्यही छ है, सरी सी टाइम्स आइबी, ए पहिला यसले यसलाई गर्यो, यहाँ गयो, अनि यसले पनि यसलाई नै गर्यो, यहाँ चाहिँ आइबी टाइम्स आइडी पनि भयो, ए हो है, ए हुन्छ है, यो यस्तो हुन्छ है, डी टाइम्स ए प्लस यहाँ पनि I common आयो। अब चाहिँ के भयो त भन्दा एसी भयो, यहाँ आइबिसी भयो प्लस आइएडी भयो प्लस I square भने कति हो त, -1 हो नि होइन। भनेपछि यहाँनिर हामीले के लेख्नु पर्यो त, -1 टाइम्स बिडी लेख्नु पर्यो। यो भनेको एसी प्लस I common लिएँ मैले, बिसी प्लस एडी भयो माइनस बिडी छ, यसलाई फेरि रिएरेन्ज गर्दा AC minus BD plus I BC plus AD। ल सकियो, यो भयो होइन। अब चाहिँ हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि, अर्को क्वेसन भन्दा नि प्रपर्टी हो, प्रपर्टीलाई हेर्छौँ है। यो डिभिजनवाला प्रपर्टी हेर्छौँ है। हाम्रो दुईवटा कम्प्लेक्स नम्बरलाई डिभाइड गर्दाखेरि के हुँदो रहेछ भनेर हेर्छौँ है। अब चाहिँ हामी जस्तै Z1 भन्ने एउटा छ डिभाइडेड बाई Z2 छ भने यसको भ्यालु कति भन्ने जस्तो कुरा आउँछ। इन जेनरलमा भन्नुपर्दा IB by C plus ID हो नि त यो भने त। अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दा तलपट्टि कम्प्लेक्स नम्बर छ भनेपछि पहिला के गर्नु पर्यो, ऱ्यासनलाइज गर्नु पर्यो। ऱ्यासनलाइज कसरी गरिन्छ आउँछ नि तपाईँहरूलाई। Times C minus ID whole by C minus ID।
A plus IB times C minus ID, C अब C plus ID, A times A equals to AC, यसले यसलाई गर्दाखेरि माइनस आइबी टाइम्स सीले सीलाई सी स्क्वायर, सीले आइडीलाई माइनस सी आइसिडी भयो, अनि यसले यसलाई आइडिसी, यसले यसलाई minus ID whole square equals to कति भयो त? एसी यहाँनिर छ, यहाँनिरबाट माइनस यो I AD plus IBC, बुझ्नुभयो होला नि है। माइनस वान I square भने माइनस वान हुन्छ। अब यो माइनस वानलाई माइनस टाइम्स माइनस भनेको चाहिँ के हुन्छ? प्लस हुन्छ, प्लस गरेँ अनि बी र डी त बाँकी नै छ। अब मैले यहाँ प्लस I भयो भने पहिला सुरुमा यो बिसी लेख्नु पर्यो, बिसी माइनस एडी सकियो। यसमा डिभाइडेड बाई पनि छ साँच्ची, डिभाइडेड बाई यो र यो काटियो, CD C sorry C square, आईको स्क्वायर भनेको माइनस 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 गर्दाखेरि यहाँनिर प्लस हुन्छ, plus D square C square plus D square, ल सकियो। यस्तो हुन्छ है डिभिजन गर्दाखेरि। यो थियो हाम्रो जेनरल के अरे अल्जेब्रा अफ कम्प्लेक्स नम्बर। हामीले अल्जेब्रा अफ कम्प्लेक्स नम्बरको बारेमा चाहिँ हेरेका थियौँ। ल हेर्नुहोस् है, भर्खर हामीले डिभिजन सकेको छौँ है, दुईवटा कम्प्लेक्स नम्बरको डिभिजन चाहिँ भर्खर हामीले सकेको छौँ। अब चाहिँ हामी अर्कोवाला पोर्सनतिर जान्छौँ है। अर्को पोर्सन भनेको चाहिँ हामीले यो कन्जुगेट अफ कम्प्लेक्स नम्बर भनेर भन्छ, यसको बारेमा हेर्छौँ है। सरी CON, अब यो कन्जुगेट अफ कम्प्लेक्स नम्बर भन्ने चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज हुन्छ तपाईँहरूको एक्जामको लागि है। यसको चाहिँ धेरै क्वेसनहरू सोधेको भेटिन्छ, त्यसैले यसको बारेमा चाहिँ अलिकति ख्याल गर्नु होला है। एउटा कुनै पनि जेड भन्ने हामीसँग कम्प्लेक्स नम्बर छ, मानिलिउँ ए प्लस आइबी हो अरे त्यो भने कन्जुगेट अफ त्यो के अरे conjugate of Z is denoted by Z bar भनेको कन्जुगेट अफ जेड अथवा त्यो कम्प्लेक्स नम्बर भनेको चाहिँ जेड बार हुन्छ र त्यसलाई डिनोट चाहिँ त्यो इजिकल्स टु चाहिँ ए माइनस आइबी हुन्छ है। ल हेर्नुहोस् है, अब कन्जुगेट भनेको चाहिँ यो बार आयो, यसमा चाहिँ यहाँ पनि एउटा माइनस हुन्छ, अरू चाहिँ त्यही हुन्छ, यहाँ प्लसको ठाउँमा माइनस हुन्छ है कन्जुगेटमा। त्यति नै हो खासमा कन्सेप्ट बुझ्न पर्ने चाहिँ। अनि प्रोपर्टीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तै मानिलिउँ प्रोपर्टीहरू हुन्छ चार पाँचवटा, यो प्रोपर्टीहरूको बारेमा पनि म तपाईँहरूलाई भन्छु है त। ल प्रोपर्टिजहरू हेर्दाखेरि चाहिँ प्रोपर्टिजहरू हेर्नु पर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, फर्स्टमा चाहिँ लेट जेड, जेड वान अनि जेड टू भनेको चाहिँ हाम्रो कम्प्लेक्स नम्बरहरू हो रे भनेर एउटा सपोजिसन मात्रै गरौँ है, एकछिनको लागि मानिदिउँ मात्रै, अनि के के हुँदो रहेछ त हामी हेरिहालिन्छ नि। पहिला योभन्दा पहिला चाहिँ म एउटा कुरा जानकारी गराउन चाहन्छु। हाम्रो यो मैले भनेको थिएँ नि पहिला, कुनै पनि एउटा जेड भन्ने कम्प्लेक्स नम्बर छ भने यसको दुईटा पार्टहरू हुन्छ। एउटा भनेको रियल पार्ट हुन्छ, अर्को भनेको इमेजिनेरी पार्ट हुन्छ। रियल पार्टलाई आरई अफ जेड भनेर डिनोट गरिन्छ भने इमेजिनेरी पार्टलाई आइएम अफ जेड भनेर डिनोट गरिन्छ। यो कुरा हामीलाई अब यहाँ चाहिने हुन्छ, त्यही भएर चाहिँ मैले कुरा गरेको है। जस्तै यस्तो छ भने चाहिँ यो तिनवटा कुनै पनि कम्प्लेक्स नम्बर छ भने चाहिँ हाम्रो फर्स्ट प्रपर्टी चाहिँ के हुन्छ भन्दाखेरि half of Z plus conjugate of Z is equals to real part of Z, that is यस्तो हुन्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो है। अब यो कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ जस्तै यसलाई प्रुभ गर्दाखेरि चाहिँ कसरी प्रुभ गर्न सकिन्छ भन्दा if Z भनेको ए प्लस आइबी हो भने जेड कन्जुगेट भनेको के हुन्छ त? ए माइनस आइबी हुन्छ। यो त हामीले भर्खर पढेको हो, भर्खर मैले माथि कुरा गरेको थिएँ। त्यस्तो हो भने अनि जेड प्लस जेड बार भनेको कति हुन्छ त? A plus IB plus A minus IB हुन्छ। यो भनेको के हुन्छ त? ए यो र यो काटियो, ए प्लस ए भनेको टु ए, अर ए भनेको कति भयो त? 1/2 Z plus Z bar. यो चाहिँ यो र यो पार्टलाई हेर्नुहोस् त, रियल पार्ट अफ जेड भनेको के थियो त? ए थियो। एलाई हेर्नुहोस् त यहीँ, यसलाई हामीले यो पनि लेख्न सकिन्छ है, 2a is equals to Z plus Z bar अथवा Z plus Z bar is equals to 2a भनेर पनि लेखेको देख्न सकिन्छ है। ल, यो थियो हाम्रो एउटा पहिलो प्रपर्टी। त्यसै गरी हामी अर्को प्रपर्टी हेर्छौँ एउटा, त्यो प्रपर्टी पनि यस्तै यस्तै खालको हो है। अब अर्को क्वेसन चाहिँ हामी हेर्छौँ है त एकछिनमा। ए अर्को क्वेसन भनेको छ अर्को प्रपर्टी। अर्को प्रपर्टी चाहिँ के छ भन्दाखेरि 1/2 times I Z minus Z bar is equals to imaginary part of Z भनेर भन्छ। अब यसलाई प्रुभ गर्नु पर्दाखेरि चाहिँ जस्तै यदि जेड भनेको ए प्लस आइबी छ भने जेड बार भनेको के हुन्छ त? ए माइनस आइबी हुन्छ। यति कुरा त थाहा छ हामीलाई। भने जेड माइनस जेड बार भनेको चाहिँ कति हुन्छ त नि भन्दाखेरि A plus IB minus A minus IB हुन्छ। यो भनेको कति हुन पुग्यो? ए प्लस आइबी छँदैछ, माइनस माइनस भयो A, minus times minus plus IB, यो र यो काटियो, टु I to be हुने भयो। Or Z minus Z bar is equals to I times 2b भयो। यो भनेको 1/2 आई, यो टु आईलाई तल झार्दाखेरि अनि whole Z minus Z bar is equals to B सकियो। यो भनेको के थियो त? इमेजिनेरी पार्ट अफ जेड थियो। यसरी चाहिँ हामीले के हेर्न सकिन्छ भन्दाखेरि यो कन्जुगेट नम्बरहरूको चाहिँ दुईटा जुन मेन अथवा पछि हामीले प्रब्लम गर्ने बेला चाहिने खालको प्रपर्टीहरू जुन थियो नि, त्यो चाहिँ हामीले यसरी हेर्न सकिन्छ है। त्यसै गरी हामी अर्को प्रपर्टीमा जाउँ। अर्को प्रपर्टी पनि त्यस्तै माथिको जस्तै जस्तै नै हुन्छ, त्यस्तै जोड घटाउ तलमाथि गर्ने काम मात्रै नै हो, अल्जेब्रा त हो नि, अब सजिलोसँग गर्न सकिन्छ। बस कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, बाँकी कुरा त हाम्रो पेनको भरमा हुन्छ के, पेनमा इङ्क भएसम्म गर्न सकिन्छ होइन, त्यतिखेरसम्म चाहिँ सजिलै हामीले मिलाउन सक्छौँ। अब चाहिँ हामी अर्को क्वेसनतिर जान्छौँ है। अर्को क्वेसन छ जेड वान र Z two whole conjugate is equals to Z one conjugate plus Z two conjugate भन्छ। यसलाई चाहिँ कसरी प्रुभ गरौँ भन्दाखेरि जेड वान भनेको मानिलिउँ ए प्लस आइबी छ, जेड टू भनेको चाहिँ सरी सी प्लस आइडी छ रे। ल मैले यो सपोज गरेँ भने के हुन्छ त? Z1 को कन्जुगेट के भयो? ए माइनस आइबी भयो। Z2 को कन्जुगेट के भयो? सी माइनस आइडी भयो, हैन? यति कुरा त थाहा छ नि त हामीलाई। अब Z1 को कन्जुगेट प्लस Z2 को कन्जुगेट गर्दा चाहिँ कति हुने भयो त? यो दुईटालाई जोड्ने त हो नि, हैन? यो दुईटालाई जोडी हेरौँ त के हुँदो रहेछ। ल ल है, अब सुरुमा रियल पार्ट र रियल पार्टलाई एकतिर लेखौँ, ए प्लस सी। अब यो माइनस मैले कमन लिएँ, माइनस आईलाई कमन लिएँ, यहाँबाट माइनस I, यहाँबाट माइनस I, minus आईलाई कमन लिएँ, बाँकी के रह्यो? बी प्लस डी बाँकी रह्यो, हैन? बी प्लस डी बाँकी रह्यो। अब यो चाहिँ यति भयो, हैन? अब हामीले Z1 plus Z2 होलको कन्जुगेट निकालेर हेरौँ है। Z1 plus Z2 भनेको कति हुन्छ त? हेर्नुहोस् है, Z1 plus Z2 whole complement whole conjugate भनेको चाहिँ के भयो त भन्दा Z1 भनेको सुरुमा के छ? ए प्लस आइबी छ प्लस सी प्लस आइडी छ, होल कन्जुगेट भनेको छ। यो दुइटालाई जोडौँ, ए प्लस सी एकातिर भयो प्लस I common लियौँ, बी प्लस डी एकातिर भयो। यति सबैको कन्जुगेट लिन पर्दा यो रियल पार्ट, यो इमेजिनेरी पार्ट, यो आई यहाँ प्लस छ, यो माइनस गर्ने मात्रै काम हो। A plus C minus I whole bracket B plus D भयो। ए यो is equals to this one proof भयो नि, होइन? हाम्रो यो प्रपर्टीको बारेमा पनि हामीले हेऱ्यौँ। त्यसै गरी अर्को हुन्छ एउटा प्रपर्टी कन्जुगेटको, त्यो भनेको चाहिँ Z1 times Z2 को होल कन्जुगेट भनेको Z1 conjugate times Z2 conjugate हुन्छ भनेर भन्छ। अब यो कसरी हुन्छ यत्तिकै बोल्न त पाइँदैन, प्रुफ देखाउनुपर्छ अनि बल्ल बोल्ने हो। अब हामीले प्रुफ देखाएर बोल्ने कुरा गर्नु पर्यो कि, प्रुफ चाहिँ देखाउँछौँ है। अब हामी प्रुफ चाहिँ देखाउनु पर्दा हामीले के भन्छौँ भन्दाखेरि ए प्लस आइबी भनेको हाम्रो Z1 हो, त्यसै गरी सी प्लस आइडी भनेको Z2 हो। अब मल्टिप्लाई गरी हेर्छौँ है। सुरुमा मल्टिप्लाई गर्दाखेरि के कसरी मल्टिप्लाई गर्छौँ तपाईँहरूलाई थाहा छ नि, होइन? यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसरी हो नि त। भन्नुको अर्थ के हो त भन्दाखेरि सुरुमा LAC AC plus IAD plus IBC plus ID dot IB, होइन? अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि एसी छँदैछ प्लस यतिबाट I common लियौँ, एडी प्लस बिसी बाँकी रह्यो। यतापट्टि चाहिँ I times I भनेको I square हो, I square भनेको -1 हो, होइन? प्लस -1 टाइम्स बिडी, यो भनेको एसी भइहाल्यो। अब यहाँ त माइनस माइनस बिडी भयो नि त, minus BD times A sorry plus eraser BD plus के बाँकी रह्यो त्यतापट्टि? एडी प्लस बिसी बाँकी रह्यो। यो भयो है। अब अर्को हामीले हेर्छौँ, यहाँ आई पनि छ नि फेरि। अर्को चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि हामीले यो निकाली हेऱ्यौँ, होइन? अब यो निकाली हेरौँ है। यो निकाली हेर्दाखेरि चाहिँ यहाँ Z1 Z2 यस्तो गर्दाखेरि हो है यो निस्केको चाहिँ। ए अझै होइन नि, यस्तो हो। सुरुमा चाहिँ नि हामीले Z1 dot Z2 को कन्जुगेट निकाल्दैछौँ है। यो होल कन्जुगेट हो, whole conjugate, whole conjugate, whole conjugate. अनि यो भनेको के हुने भयो त? अब यति भनेको रियल पार्ट, यति भनेको इमेजिनेरी पार्ट छ नि त हामीसँग, होइन? अब रियल र इमेजिनेरी पार्टलाई आफ्नो ठाउँमा लेख्ने, पोजिटिभलाई नेगेटिभ बनाउने, होइन? यो आई भयो, यो एडी प्लस बिसी छ हामीसँग, कन्जुगेट निस्कियो। अब यो भागको लागि कुरा गर्नु पर्दाखेरि Z1 conjugate dot Z2 conjugate भनेको कति हुन्छ त भन्दा अब यसको कन्जुगेट कति भयो त? ए माइनस आइबी। त्यसै गरी यसको कन्जुगेट कति भयो त? सी माइनस आइडी, होइन? अब यसलाई मल्टिप्लाई गरी हेरौँ नि त के आउँदो रहेछ। मल्टिप्लाई गर्दाखेरि चाहिँ ए टाइम्स सी भनेको AC, A times minus I AD. त्यसै गरी अब यहाँ माइनसले पोजिटिभलाई छ नि त, माइनस भयो, माइनस आइबिसी, नेगेटिभले नेगेटिभलाई पोजिटिभ, I छँदैछ, आईको स्क्वायर हुँदो रहेछ BD is equals to AC भइहाल्यो। अब I square भनेको के हो त? माइनस वान हो। माइनस वान टाइम्स बिडी भनेको के हुन्छ? माइनस बिडी हुन्छ। यो माइनस बिडीलाई मैले यहाँ ल्याएर लेख्न पाउँछु, माइनस बिडी यो भयो। यहाँ पनि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ, मैले माइनस आईलाई कमन लिन पाउँछु त, माइनस I common. अब यताबाट एडी बाँकी रह्यो, प्लस उतापट्टिबाट बिसी बाँकी रह्यो, बिसी हो। This thing is equals to this thing नि त होइन? भनेपछि प्रुभ भयो त, हामीले गर्न सकियो त। Conjugate of Z one times Z two is equals to Z one conjugate times Z two conjugate भनेर हामीले भर्खर प्रुभ गरेर हेरेका छौँ। अब हामी जान्छौँ अर्को प्रपर्टीमा, जुन भनेको चाहिँ के छ भन्दा जेडको कन्जुगेटको पनि whole conjugate is equals to Z नै हुन्छ भनेर भन्छ। अब यो कसरी प्रुभ गर्न सकिन्छ भनेर भन्दाखेरि जेड भनेको ए प्लस आइबी छ, जेड कन्जुगेट भनेको ए माइनस आइबी छ। अब जेडको कन्जुगेटको पनि कन्जुगेट भनेको चाहिँ के भयो त भन्दाखेरि यो भनेको चाहिँ यस्तो फर्ममा लेख्न पाइयो नि त, ए प्लस I minus बीको फर्ममा पनि लेख्न पाइन्छ। अब यतिको नि कन्जुगेट भनेको के भयो त? ए माइनस I बीको फर्ममा बी लेख्न सकियो। यो भनेको चाहिँ A minus times minus is equals to plus IB, यो भनेको फेरि यही हो, ए is equals to Z. सकियो नि होइन? ल हामी अब अर्को प्रपर्टी हेर्छौँ। जेड टाइम्स जेड बार भनेको चाहिँ एउटा कुनै रियल नम्बर आउँछ अरे के, रियल नम्बर एउटा कुनै आउँछ भनेर भन्छ के। अब यो चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै जेड भनेको ए प्लस आइबी छ, जेड बार भनेको ए माइनस आइबी हुन्छ भने जेड टाइम्स जेड बार भनेको कति हुने भयो त? A plus IB whole times A minus IB हुने भयो। यो भनेको पहिला यसले यसलाई मल्टिप्लाई गरौँ ए स्क्वायर, यसले यसलाई मल्टिप्लाई गरौँ माइनस आइबिए, अनि यसले यसलाई मल्टिप्लाई गरौँ प्लस आइबिए, अनि यसले यसलाई मल्टिप्लाई गरौँ के भयो त? पोजिटिभ नेगेटिभ छ, negative B I square, I square B square. यो भनेको के भयो? यो र योलाई काटियो, ए स्क्वायर, यहाँ र यहाँ नेगेटिभ भनेपछि पोजिटिभ बी स्क्वायर। ल यति आउँदो रहेछ, बुझ्नुभयो नि होइन? ल हामीले चाहिँ यतिवटा प्रपर्टीहरू चाहिँ हेरेको छौँ यसको बारेमा होइन। अब यो प्रपर्टीहरू चाहिँ हामीले कन्जुगेट अफ कम्प्लेक्स नम्बरको हामीले प्रपर्टीहरूको बारेमा भर्खर हेरेका छौँ। हामीले आजको सिरिजमा चाहिँ यति नै गर्छौँ है। हामीले योभन्दा नेक्स्ट सिरिजमा चाहिँ यो रिलेटेड प्रब्लमहरू चाहिँ कसरी ट्याकल गर्ने अनि हल्का ट्रिकहरू लगाउन सकिन्छ क्या कुनै कुनै क्वेसनमा, त्यो ट्रिक्सहरू चाहिँ कसरी लगाउने अनि एक्जाममा सोधेको क्वेसनलाई कसरी ट्याकल गर्ने अथवा त्यसलाई रियल लाइफसम्म कसरी लिङ्क गर्ने भन्ने कुराहरू चाहिँ सिक्छौँ। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि तपाईँहरूलाई कुनै पनि खालको प्रब्लमहरू, कुनै पनि सब्जेक्टको प्रब्लमहरू चाहिँ आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। सम्पर्क गर्न नहिचकिचाउनु होला। नम्बर रहेको छ 98 495 95 895 है। यो नम्बरमा कल गरेर तपाईँहरूले आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई दिन सक्नुहुन्छ र हामी त्यसको सोलुसन तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। यदि तपाईँलाई यो विषय मात्रै नभइकन अरू पनि विषयको अथवा अरू पनि लेभलको बारेमा चाहिँ भिडियोहरू अथवा ट्युटोरियलहरू हेर्न मन छ र जानकारी रहिराख्न मन छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तलपट्टि यस्तै केही बटन छ होला सब्सक्राइब लेखेको, त्यो बटनमा थिच्न सक्नुहुन्छ। यो बटनमा क्लिक गर्नुहोस् र हामीलाई फलो गर्दै गर्नुहोला भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।